Hello everyone, welcome back to Daily English Dose. Daily English Dose मा तपाईहरुलाई स्वागत छ। आजबाट हामी अर्को नयाँ प्लेलिस्ट सुरु गर्दैछौँ जसमा हामी 3 वर्डबाट बनेका सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। योभन्दा पहिला हामीले एक वर्डका र दुई वर्डका सेन्टेन्सको प्लेलिस्ट कम्प्लिट गरिसकेका छौँ। आई होप तपाईले ती भिडियोहरू हेर्नुभएको होला। हेर्नुभएको छैन भने यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामी यस्तै साना साना सेन्टेन्सहरूबाट इङ्ग्लिस सिक्न स्टार्ट गर्दैछौँ र बिस्तारै हामी लामा लामा सेन्टेन्सहरू वा प्याराग्राफहरूलाई बनाउन र कसैसँग कुरा गर्न सिक्नेछौँ। तपाईहरूलाई यस्ता छोटा छोटा सेन्टेन्सले कसैसँग बोल्न मात्र होइन, लामा लामा सेन्टेन्स र प्याराग्राफहरू बनाउन पनि हेल्प गर्नेछ। त्यसैले यस्ता सेन्टेन्सहरूबाट तपाईले आफ्नो इङ्ग्लिसको जर्नी सुरु गर्न सक्नुहुन्छ र आजैदेखि कसैसँग कुरा गर्न सक्नुहुन्छ। हामीले आजको भिडियोमा यस्ता साना साना 100 भन्दा बढी 3 वर्डबाट बनेका सेन्टेन्सहरू सिक्नेछौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, तपाईले नजानेका सेन्टेन्सहरूलाई टिप्नुहोला र आजैदेखि आफ्नो बोलीचालीमा प्रयोग गर्नुहोला है त। भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Let's get start. हाम्रो पहिलो सेन्टेन्स रहेको छ वास your hand, आफ्नो हात धोऊ। वास your hand. तपाईले कसैलाई आफ्नो हात धोऊ भनेर भन्न पर्यो भने वास your hand भन्न सक्नुहुन्छ। Wash your hand. हाम्रो अर्को सेन्टेन्स रहेको छ wash the dishes. Wash the dishes, भाँडा धोऊ। डिसेस भनेको भाँडा, वास भनेको धुनु। भाँडा धोऊ भनेर तपाईले कसैलाई भन्नु पर्यो भने वास द डिसेस भन्न सक्नुहुन्छ। अर्को छ वेयर your mask, आफ्नो मास्क लगाऊ। वेयर your mask, आफ्नो मास्क लगाऊ। तपाईले कसैलाई आफ्नो मास्क लगाऊ भनेर भन्न पर्यो भने वेयर your mask भन्न सक्नुहुन्छ। अर्को छ वेट फर हिम, उसलाई पर्ख। वेट फर हिम, उसलाई पर्ख। तपाईले कसैलाई उसलाई पर्ख भनेर भन्नु पर्यो भने वेट फर हिम भन्न सक्नुहुन्छ। उसलाई पर्ख। वेट फर मी, मलाई पर्ख, हैन। वेट फर राम, रामलाई पर्ख। यसरी तपाईले बनाउन सक्नुहुन्छ। अर्को छ गो एन्ड प्ले, जाऊ र खेल। गो एन्ड प्ले, जाऊ र खेल। अर्को छ गो एन्ड स्टडी, गएर अध्ययन गर अथवा जाऊ र अध्ययन गर। तपाईले कसैलाई गो एन्ड स्टडी, जाऊ अनि अध्ययन गर भनेर चाहिँ भन्न सक्नुहुन्छ। Go and study. अर्को छ लुक एट मी, मलाई हेर। लुक एट मी, मलाई हेर। मलाई हेर भनेर तपाईले कसैलाई भन्न पर्यो भने लुक एट मी, मलाई हेर भनेर भन्न सक्नुहुन्छ। अर्को छ लिसन टु मी, मेरो कुरा सुन। लिसन टु मी, मेरो कुरा सुन। अर्को छ रिमाइन्ड मी लेटर, मलाई पछि सम्झाउनु। रिमाइन्ड मी लेटर, मलाई पछि सम्झाउनु। कसैलाई तपाईले कुनै कुरा पछि सम्झाउनु मलाई भनेर भन्नु पर्यो भने रिमाइन्ड मी लेटर भन्न सक्नुहुन्छ। मलाई पछि सम्झाउनु, remind me later. Never give up, कहिले हार नमान। नेभर गिभ अप, कहिले हार नमान। कोही मान्छेले हार मानिरहेको छ भने तपाईले चाहिँ नेभर गिभ अप, कहिले हार मान्नु हुँदैन भनेर भन्न सक्नुहुन्छ है त। I am done, मैले सके। I am done, मैले सके। कुनै काम तपाईले सक्नुभयो अनि त्यसपछि तपाईले मैले सके भन्न पर्यो भने चाहिँ I am done, मैले सके भनेर भन्न सक्नुहुन्छ। I am happy, म खुसी छु। I am happy, म खुसी छु। ह्याप्पी भनेको खुसी, I am happy भनेको म खुसी छु। यो एमको प्रयोग अनि इजको प्रयोग, आरको प्रयोग, वाजको, वेयरको प्रयोगको भिडियो मैले बनाएको छु। त्यहाँ चाहिँ मैले तपाईहरूलाई चार पाँचवटा इक्जाम्पल हरेक हेल्पिङ भर्बको कसरी हामीले गराउन सक्छौँ भनेर बनाएको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला है त। I am happy भनेको म खुसी छु। I am sad, म दुखी छु। I am sad, म दुखी छु। See you soon, चाँडै भेटौला। See you soon, चाँडै भेटौला। हामीले कोही मान्छेसँग बिदा हुँदाखेरि अथवा कोही मान्छेसँग हाम्रो भेट हुनेवाला छ अनि म्यासेज गरिरहेछौँ भने चाहिँ हामीले see you soon भन्छौँ नि हैन, चाँडै भेटौला, see you soon. Cut your nails, आफ्नो नङ काट्नुहोस्। Cut your nails, आफ्नो नङ काट्नुहोस्। तपाईले चाहिँ कसैको नङ लामो भएको देख्नुभयो अनि त्यसपछि तपाईले cut your nails हैन, तिमीले आफ्नो नङ काट भनेर भन्न सक्नुहुन्छ। Cut your nails, nails भनेको नङ है त। अर्को छ बाई फ्रम here, यहाँबाट किन्नुहोस्। बाई फ्रम here, यहाँबाट किन्नुहोस्। कहाँबाट किन्ने होला भनेर कसैले सोध्यो भने तपाईले बाई फ्रम here हैन, यहाँबाट किन्नुहोस्। हियरको ठाउँमा तपाईले पसलको नाम पनि भन्न सक्नुहुन्छ, बाई फ्रम किरण पसल हैन, यसरी तपाईले बनाउन सक्नुहुन्छ अरू पनि है त। रिङ the बेल, घन्टी बजाउनुहोस्। रिङ the बेल, घन्टी बजाउनुहोस्। तपाईको साथीले चाहिँ ढकढकाइरहेछ हैन, घरबेटीले ढोका खोल्दैनन् भने रिङ the बेल, घन्टी बजाऊ भनेर भन्न सक्नुहुन्छ है त। Don't go inside, भित्र नजानुहोस्। Don't go inside, भित्र नजानुहोस्। भित्र चाहिँ गोप्य कुरा भइरहेको छ हैन, तपाईले चाहिँ कोही भित्र जान लागेको देख्नुभयो हैन, तपाईले चाहिँ त्यति बेला don't go inside, भित्र नजानुहोस् भन्न सक्नुहुन्छ है त। Don't go inside, inside भनेको भित्र। Control your emotions, आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस्। Control your emotions, आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस्। हामीले आफ्ना नकारात्मक इमोसनहरूलाई नियन्त्रण गर्न सक्यौँ भने हामीलाई धेरै हेल्पफुल हुन्छ हैन त। कन्ट्रोल your emotion भनेको आफ्ना भावनाहरूलाई नियन्त्रण गर्नुहोस्। Keep it up, यसलाई जारी राख्नुहोस्। Keep it up, यसलाई जारी राख्नुहोस्। तपाईले चाहिँ कसैलाई यो काम जारी राख्नुहोस् हैन, यो गरिरहेको चिज जारी राख्नुहोस् भन्नको लागि चाहिँ keep it up भन्न सक्नुहुन्छ, यसलाई जारी राख्नुहोस्। Let's me know, मलाई थाहा दिनुहोस्। Let's me know, मलाई थाहा दिनुहोस्। तपाईले चाहिँ कसैलाई मेल चेक गर्न लगाउनु भयो हैन, मेल चेक गर अनि मलाई थाहा देऊ भनेर भन्नु पर्यो भने check the mail and let me know हैन, मेल चेक गर अनि let me know, मलाई थाहा देऊ हैन। तपाईले let me know भनेर चाहिँ मलाई थाहा देऊ भन्न सक्नुहुन्छ है त। अर्को छ wait a minute, एक मिनेट पर्खनुहोस्। Wait a minute, एक मिनेट पर्खनुहोस्। हामीले भनिरहेको हुन्छौँ नि हैन, एकैछिन पर्खिनुहोस्, wait a minute, wait a minute भनिरहेको हुन्छौँ नि हैन, एक मिनेट पर्खनुहोस्, wait a minute. Talk to me, मसँग कुरा गर। Talk to me, मसँग कुरा गर। कसैलाई चाहिँ मसँग कुरा गर भनेर भन्नु पर्यो भने talk to me भनेर भन्न सक्नुहुन्छ, मसँग कुरा गर। Don't talk to me, मसित कुरा नगर। Don't talk to me, मसित कुरा नगर। तपाईँ चाहिँ रिसाउनु भएको छ कोहीसँग हैन, त्यसपछि त्यो मान्छे चाहिँ कुरा गर्न खोजिरहेको छ भने don't talk to me, मसित कुरा नगर भन्न सक्नुहुन्छ। Do it again, यसलाई फेरि गर। Do it again, यसलाई फेरि गर। कसैलाई चाहिँ यो फेरि गर भनेर भन्नु पर्यो भने तपाईले do it again भन्न सक्नुहुन्छ, यसलाई फेरि गर, do it again. Don't touch this, यसलाई नछौ। Don't touch this, यसलाई नछौ। Do you know, के तिमीलाई थाहा छ? Do you know, के तिमीलाई थाहा छ? तपाईले कसैलाई के तिमीलाई थाहा छ भनेर सोध्नको लागि do you know भन्न सक्नुहुन्छ है त। Leave me alone, मलाई एक्लै छोडिदेऊ। Leave me alone, मलाई एक्लै छोडिदेऊ। अर्को छ write it down, यसलाई लेख। Write it down, यसलाई लेख। Think about it, यसको बारेमा सोच। Think about it, यसको बारेमा सोच। तपाईले कसैलाई चाहिँ यो कुराको बारेमा सोच भनेर भन्नु पर्यो भने think about this thing भन्न सक्नुहुन्छ। Think about it भनेको यसको बारेमा सोच। Do something new, केही नयाँ गर।
Do something new, केही नयाँ गर। तपाईले कसैलाई केही नयाँ गर भनेर भन्नु पर्यो भने do something new भन्न सक्नुहुन्छ, केही नयाँ गर। Are you ready? के तिमी तयार छौ? Are you ready? के तिमी तयार छौ? That's too much. That's too much, त्यो त धेरै भयो। That's too much भनेको त्यो त धेरै भयो, हैन? तपाईलाई चाहिँ कसैले केही सामान चाहिँ धेरै भनिरहेको छ, हैन? त्यसपछि तपाईले जवाफ दिनु पर्यो भने चाहिँ that's too much, त्यो त धेरै भयो भनेर भन्न सक्नुहुन्छ, है त। Let me go, मलाई जान देऊ। Let me go, मलाई जान देऊ। कसैलाई चाहिँ तपाईले मलाई जान देऊ यहाँबाट, हैन, भन्नु पर्यो भने let me go from here भन्न सक्नुहुन्छ। Let me go, मलाई जान देऊ। Don't do this, यो नगर। Don't do this, यो नगर। तपाईले कसैलाई यो नगर भनेर भन्नु पर्यो भने don't do this भन्न सक्नुहुन्छ, है त। Are you sure? के तिमी पक्का छौ? Are you sure? के तिमी पक्का छौ? तपाईले कसैलाई के तिमी पक्का छौ भनेर सोध्नु पर्यो भने are you sure भन्न सक्नुहुन्छ। Are you sure? Don't touch me, मलाई नछौ। Don't touch me, मलाई नछौ। तपाईलाई चाहिँ कसैले छोइरहेको छ, हैन, तपाईलाई मन परेन भने don't touch me भन्न सक्नुहुन्छ, मलाई नछौ। I know everything, मलाई सबै थाहा छ। I know everything, मलाई सबै थाहा छ। He is lying, उसले झुट बोलिरहेको छ। He is lying, उसले झुट बोलिरहेको छ। Have you eaten? के तिमीले खायौ? Have you eaten? के तिमीले खायौ? Come on time, समयमा आऊ। Come on time, समयमा आऊ। तपाईले कसैलाई चाहिँ समयमै आऊ भनेर भन्नु पर्यो भने come on time, समयमै आऊ। नेपालमा त अलि ढिलो गर्ने बानी छ नि, हैन? 10 बजे भनेपछि 11 बजे आउने बानी छ। तपाईले चाहिँ त्यति बेला come on time, समयमा आऊ भन्न सक्नुहुन्छ, है त। Don't go outside, बाहिर नजाऊ। Don't go outside, बाहिर नजाऊ। बाहिर चाहिँ एकदमै पोल्युसन छ, हैन? तपाईले चाहिँ don't go outside, बाहिर नजाऊ भन्न सक्नुहुन्छ, है त। Not at all, हुँदै होइन अथवा पटक्कै होइन भन्नलाई चाहिँ तपाईले not at all भन्न सक्नुहुन्छ। Keep in touch, सम्पर्कमा रहनु। Keep in touch, सम्पर्कमा रहनु। हामीले चाहिँ कसैलाई हामीसँग सम्पर्कमा रहनु भन्नको लागि चाहिँ keep in touch भन्न सक्छौँ, सम्पर्कमा रहनु। Bit by bit, अलिअलि गर्दै, थोरै थोरै गर्दै। Bit by bit, अलिअलि गर्दै अथवा थोरै थोरै गर्दै। हामीले ठुलो गोललाई एचिभ गर्नको लागि एकै दिनमा हुँदैन, हामीले थोरै थोरै स्टेपबाट अघि बढ्नुपर्छ, हैन त? बिट बाई बिट अगाडि बढ्नुपर्छ। अर्को छ फर एन आवर, एक घन्टाको लागि। कसैलाई चाहिँ तपाईले रिक्वेस्ट गर्नुभयो अनि उसले चाहिँ कति टाइमको लागि होला भनेर सोध्यो भने तपाईले फर एन आवर, एक घन्टाको लागि भन्न सक्नुहुन्छ, है त। एज I से, जस्तो मैले भन्छु। एज I से, जस्तो मैले भन्छु। I am here, म यहाँ छु। I am here, म यहाँ छु। I am fine, म ठिक छु। I am fine, म ठिक छु। तपाईलाई कसैले how are you भनेर सोध्यो भने I am fine, म ठिक छु भनेर भन्न सक्नुहुन्छ, है त। I am good, म राम्रो छु। I am good, म राम्रो छु। I am fine पनि भन्न सक्नुहुन्छ, I am good पनि भन्न सक्नुहुन्छ, हैन? म राम्रो छु, I am good. I am grateful, म आभारी छु। I am grateful, म आभारी छु। तपाईलाई कसैले काम गरिदियो, हैन, अनि त्यसपछि तपाईले चाहिँ I am grateful भन्न सक्नुहुन्छ, म आभारी छु, हैन। अर्को चाहिँ I am worried, म चिन्तित छु। I am worried, म चिन्तित छु। वरिड भनेको चिन्तित, है त। यस अर नो, सही वा गलत। यस अर नो, सही वा गलत। तपाईले चाहिँ कसैलाई यस अर नो, यस र नोमा कुन हो, सही वा गलत कुन हो भनेर चाहिँ भन्नु पर्यो भने यस अर नो भनेर भन्न सक्नुहुन्छ। Don't make excuses, बहाना नबनाऊ। Don't make excuses, बहाना नबनाऊ। एक्सक्युजेज भनेको बहाना। Don't make excuses भनेको बहाना नबनाऊ। Are you there? के तिमी त्यहाँ छौ? Are you there? के तिमी त्यहाँ छौ? तपाईले चाहिँ कसैलाई तिमी त्यहाँ छौ भनेर भन्नु पर्यो भने are you there भन्न सक्नुहुन्छ है त। I like both, मलाई दुवै मनपर्छ। I like both, मलाई दुवै मनपर्छ। As you like, जस्तो तिमीलाई मनपर्छ। As you like, जस्तो तिमीलाई मनपर्छ। तपाईलाई चाहिँ कसैले कुन गीत सुन्ने भनेर सोध्यो भने तपाईले चाहिँ as you like, जस्तो तिमीलाई मनपर्छ त्यस्तै सुनौ हैन। As you like भनेको जस्तो तिमीलाई मनपर्छ भन्न सक्नुहुन्छ है त। It's too much, यो त धेरै भयो। It's too much, यो त धेरै भयो। Not a bit, अलिकति पनि होइन। Not a bit, अलिकति पनि होइन। Don't show off, देखावटी नगर। Don't show off, देखावटी नगर। Nothing like that, त्यस्तो केही होइन। Nothing like that, त्यस्तो केही होइन। I will go, म जानेछु। I will go, म जानेछु। I will do, म गर्नेछु। I will eat, म खानेछु हैन। यस्तो हामीले धेरै गराउन सक्छौँ है त। I am married, म विवाहित हुँ। I am married, म विवाहित हुँ। I am single, म अविवाहित हुँ। I am single, म अविवाहित हुँ। Can you guess? के तपाईँ अनुमान गर्न सक्नुहुन्छ? Can you guess? के तपाईँ अनुमान गर्न सक्नुहुन्छ? I need money, मलाई पैसा चाहिएको छ। I need money, मलाई पैसा चाहिएको छ। Let's play ludo, आउनुहोस् लुडो खेलौँ। Let's play ludo, आउनुहोस् लुडो खेलौँ। Where is mummy? Where is mummy? आमा कहाँ हुनुहुन्छ? Where is mummy? आमा कहाँ हुनुहुन्छ? मम्मी भनेको आमा, मम पनि भन्न सक्नुहुन्छ, मदर पनि भन्न सक्नुहुन्छ है त। I am sorry, मलाई माफ गर्नुहोस्। I am sorry, मलाई माफ गर्नुहोस्। तपाईले कुनै गल्ती गर्नुभएको छ भने I am sorry भन्न सक्नुहुन्छ, मलाई माफ गर्नुहोस्। You are awesome, तपाईँ अद्भुत हुनुहुन्छ। You are awesome, तपाईँ अद्भुत हुनुहुन्छ। अर्को छ all is well, सब ठिक छ। All is well, सब ठिक छ। तपाईले थ्री इडियट मुभी हेर्नुभएको छ भने त्यहाँनिर आमिर खानले all is well, all is well, all is well भन्छ नि हैन। सब ठिक छ, सब ठिक छ हैन। अल is well भनेको सब ठिक छ। हामीले नराम्रो परिस्थितिमा पनि all is well, all is well, all is well भनेर हाम्रो माइन्डलाई भन्नुपर्छ अरे, अनि त्यो राम्रो हुन्छ अरे है त। Always be happy, सधैँ खुसी रहनु। Always be happy, सधैँ खुसी रहनु। Always be honest, सधैँ इमान्दार रहनु। Always be honest, सधैँ इमान्दार रहनु। It is impossible, it is impossible, यो असम्भव छ। It is impossible, यो असम्भव छ। यो सम्भव छ भन्नलाई के भन्ने होला? यदि तपाईले यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त, म तपाईको एन्सर चेक गर्नेछु। Nothing is impossible, केही पनि असम्भव छैन। Nothing is impossible, केही पनि असम्भव छैन। Wait for me, मेरो लागि पर्खनु। Wait for me, मेरो लागि पर्खनु। Wait for me. Did he write? Did he write? के उसले लेख्यो? के उसले लेख्यो? Did he write? He didn't write. He didn't write. उसले लेखेन। उसले लेखेन। He didn't write. He is kind. ऊ दयालु छ। He is kind. ऊ दयालु छ।
I can't say. I can't say, म भन्न सक्दिनँ। I can't say, म भन्न सक्दिनँ। तपाईँलाई कसैले तपाईँको हाकिमलाई अलि धेरै पैसा बढाइदिने भन्नु न भनेर भन्यो होइन, तपाईँले चाहिँ भन्न सक्नुहुन्न भने चाहिँ I can't say, म भन्न सक्दिनँ भनेर भन्न सक्नुहुन्छ है त। Take my advice, मेरो सल्लाह मान। Take my advice, मेरो सल्लाह मान। Don't hate me, मलाई घृणा नगर। Don't hate me, मलाई घृणा नगर। Don't tell others, अरूलाई नभन। Don't tell others, अरूलाई नभन। It's all over. It's all over, सबै सकियो। It's all over, सबै सकियो। I am going, म जाँदैछु। I am going, म जाँदैछु। It's all yours, यो सबै तिम्रो हो। It's all yours, यो सबै तिम्रो हो। तपाईँले कसैलाई यो सबै तिम्रै हो भनेर भन्नु पर्यो भने it's all yours भनेर भन्न सक्नुहुन्छ है त। Don't hide this, यसलाई नलुकाऊ। Don't hide this, यसलाई नलुकाऊ। Get ready quickly, छिटो तयार हौ। Get ready quickly, छिटो तयार हौ। तपाईँले कसैलाई छिटो तयार हौ होइन, छिटो रेडी हौ भन्नको लागि get ready quickly भन्न सक्नुहुन्छ। एज लङ एज भनेको जबसम्म। एज लङ एज, जबसम्म। इन अ वाइल, केही बेरमा। इन अ वाइल, केही बेरमा। For a while, for a while, केही समयको लागि। फर अ वाइल, केही समयको लागि। Before a while, before a while, केही बेर पहिले। केही बेर पहिले। Stay at home, घरमै रहनुहोस्। Stay at home, घरमै रहनुहोस्। कोरोनाको बेला सबैजनालाई चाहिँ स्टे एट होम भन्थे नि होइन, घरमै रहनुहोस्, बाहिर गएपछि कोरोना सल्किन्छ होइन। स्टे एट होम, घरमै रहनुहोस्। टेक अ बाइट, एक टुक्रा खाऊ। टेक अ बाइट, एक टुक्रा खाऊ। Take a sip, take a sip, एक घुट पिउ। टेक अ सिप, एक घुट पिउ। तपाईँले कसैले चाहिँ रक्सी एक घुट पिउ न भनेर भन्नु पर्यो होइन, टेक अ सिप, एक घुट पिउ भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। Go at once, go at once, एकैपटक जाऊ। गो एट वन्स, एकैपटक जाऊ। He is friendly, he is friendly, उहाँ मिलनसार हुनुहुन्छ। उहाँ मिलनसार हुनुहुन्छ। He is friendly. Where is that? Where is that? त्यो कहाँ छ? Where is that? त्यो कहाँ छ? Don't be afraid, don't be afraid, नडराऊ। तपाईँले कसैलाई नडराऊ भन्नको लागि don't be afraid भन्न सक्नुहुन्छ है त। Don't be afraid, नडराऊ। Don't be jealous, ईर्ष्या नगर। Don't be jealous, ईर्ष्या नगर। तपाईँले कसैलाई ईर्ष्या नगर भनेर भन्नको लागि don't be jealous भन्न सक्नुहुन्छ है त। यिनै थिए आजका 100, यिनै थिए आजका 100 भन्दा बढी 3 वर्डबाट बनेका सेन्टेन्सहरू। I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.